फ्रेन्ड्स, हामी चाहिँ निस्क्यौँ बाँदर। गाइस, बटरफ्लाई हेर्नुहोस् त, यता मौरी हो, मौरी कहाँबाट। आज लामो भ्लग बन्छ होला, तर अल्छी नगरी हेरिदिनु होला कृपया। हेलो बाबे, के छ खबर? अब हामी जाँदैछौँ कहाँ भने लगनखेलमा अलिकति चट्ट पारेर सपिङ गर्नु छ। दुई चार पैसा खबैसा चिलाइरहेछ, त्यो सक्नु जाने हो। त्यसपछि हामी अब फेरि अन्तै जाने हो। हामी अहिले चाहिँ पुग्न लाग्यौँ जावलाखेलको यस्तो रमाइलो। लास्टै सफा भएछ नि अहिले त यताउति। पहिले त हामी बस्दाखेरि त यहाँ पनि साह्रै फोहोर पो थियो त। जावलाखेलको विशेष भाइरल पसल छ नि एउटा, बाटोतिर खोजी खोजी के के गर्ने ऊ त्यहाँनिर हो। अस्ति गएको वास्तै गर्दैन मलाई।
पानी छ अनि
त्यही भएर।
ओके साथीहरू, हामी अब जाँदैछौँ। हामी कहाँ जाँदैछौँ भने गोदावरी जाँदैछौँ। आज कति 5, 7, 8 वर्षपछि कस्तो भयो होला? तपाईँहरू त गइरहनुहुन्छ होला होइन बेला बेला?
हजुर, पुगिरहेको छु।
प्यासेन्जर ट्रिप नै कुद्ने ड्युटी नै यो होला।
पाइरहन्छ।
कस्तो महसुस भइरहेछ बुढिया?
घामले पोलेर रमाइलो नि लागिरहेछ, घाम भएर चाहिँ अलिक गाह्रो भइरहेछ, त्यति मात्रै हो।
आज यसो टाइम मिलाएर निस्केको, त्यो पनि काम पनि यस्तो यो औद्योगिक क्षेत्र के बनाएको हो? ल ए
कति मिनट?
सातो बाटोको बाटो गोदावरी। यो एउटा कुन बाटो, कुन रोड भन्छ दाइ, थाहा छ तपाईँलाई?
गोदावरी रोड।
गोदावरी रोड, रोडको नामै गोदावरी रोड हो यो। ओके, हामी छौँ गोदावरी रोडमा अरे दाजुले भन्नु। यता चट्ट नखीकोट जाने बाटो है।
धापाखेल, धापाखेल।
धापाखेल।
कान्छी प्याक गरिदिनु रे, एकदमै चाँडै प्याक गरिदिनु रे। अनि बाँकी
हात्ती वनमा हामी प्रवेश गरिसक्यौँ कि, तर हात्ती भेटिँदैन यहाँ। गएसम्म चाहिँ थाहा छ, खुलै हुन्छ। ए सबसे खतरा महँगो स्कुल। यहाँ चाहिँ ठुलो बिल्डिङ बन्दै रहेछ, यो चाहिँ मेरै बिल्डिङ हो साथीहरू। हामी चाहिँ नेपाल क्यान्सर हस्पिटल क्रस गरेर पनि जाँदैछौँ अब चाहिँ। ल कति छिटो आयो जस्तो लाग्यो त मलाई उयो त।
अनि यिनीहरूको जग्गा चाहिँ कता छ?
पैसा त सबै अब।
ओ आयो है हाम्रो ट्याङ्की, पानीको ट्याङ्की, यताउति खाने पानीको पुरै जम्मा हुने ट्याङ्की यहीँ रहेछ। त्यस्तो हुँदाहुँदै हामी चाहिँ अहिले गफ गर्दा गर्दै हाम्रो गुरुजीसँग गफ गर्दा गर्दै हामी गोदावरी पुग्न नै लागेछौँ। आज संयोगले हामीले टाइम मिलाएर अलिअलि निकालेर आएको है साथीहरू। यता भने चाहिँ फेरि साह्रै बुलेट जाने बाटो, त्यति तल अलिकति बस्तीमा नरमाइलो हो कि बाटो। त्यसपछि यता त फेरि फिलिली छ। अब यसलाई पनि लामो सोच गरेर राम्रो राम्रो बाटो बनायो भने ठिकै होला। फेरि नत्र भने यसो दुई चार पैसाको ठाउँमा जग्गा पास गरिदिने, नक्सा पास गरिदिने गऱ्यो भने टेस्टी हुन्छ। बियो ठिकै छौ? यस्तै ठाउँमा बस्ने हो कि अब जिन्दगीमा?
हो।
भनेको के गर्नु, चुर्सी दाजुले मनै पराइदिनु भएन।
ए जग्गा।
हो भने ओ त्यतातिर रमाइलो। मेरो बुढी कस्तो रातो न रातो भएर भन त कस्तो भइरहेछ?
म के ठिक छ।
रमाइलो।
मलाई चाहिँ खाजा खानु मन लागेको थियो।
मकै खाने हो त्यस्तै होइन।
तर
वा चना एक ठाउँमा ए के अरे। हेलो, हेर न कस्तो मजाले खुट्टा जोडेको।
रोटी पनि एउटा राखिदिनु यतापट्टि कता बस्ला?
यतातिर बसौँ न, यहाँ चाहिँ हामी खाजा खानु बसेको छौँ होइन। यस्तो मलाई त पुरानो पुरानो दिनको याद आयो। यस्ता पहिले सानोमा गएर खाजा खाइन्थ्यो कि पसलतिर बजारमा। हेलो फुचे,
मेरो बुढाले त खासै खान मन लागेन अरे। तातो तातो रहेछ, खानु न।
क्यामेराको स्ट्यान्ड बोकेर हिँडिरहेको छ हाम्रो।
फुलेछ यति धेरै ठुलो झ्याङ्गेर।
यस्तो रमाइलो फुल फुलेर होइन, झ्याउकुरीको छेउ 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 आवाज। यो
माथिबाट अर्को बाटो पनि छ र,
चुर्सीले चाहिँ, मेरो बुढीले चाहिँ आफूभन्दा ठुलो स्ट्यान्ड बोकेर हिँडिरहेछ।
नदेखाउनु न यस्तो चाहिँ के मलाई लाज लाग्छ।
लाज हुनु। त्यसपछि अब हामी जाँदैछौँ पर भित्र गार्डनभित्र, त्यहाँ चाहिँ टिकट काटेर पस्नुपर्छ। साथीहरूलाई थाहा छ नि होला होइन, त्यहाँ पनि हल्का जानकारी दिया हो। यसो हेर्नुहोस् साथीहरू, आज लामो भ्लग बन्छ होला तर अल्छी नगरी हेरिदिनु होला कृपया। हामी सहरिया मान्छे, सहरमा बसेको मान्छे, यस्तोमा आउँदा रमाइलो भइहाल्दो रहेछ। त्यसैले भिडियोहरू पनि लामो लामो हुनसक्छ होइन।
सरी मान्छे
सहरिया भन्दा पनि सहरमा बसेको नि त, बजारमा यस्तो आउँदा त अर्कै छुट्टै मजा आउँछ।
हेर्नु
आमामा कस्तो मजाले
झ्याउकुरीको आवाज पयाङ याङ याङ पयाङ।
उता बसिरहेको छ चार पाँचवटा झ्याउकुरी।
हेर्नु भन्नाले
बुढो रुख हेर्नुहोस् त साथीहरू, बुढो भयो भन्नेमा ऊ नगर्नु, पालुवा पलाउँछ एक दिन भनेकै यो।
यो चाहिँ नदेखाउनु, मलाई लाज लाग्छ।
मलाई लाज मान्नु पर्दैन बाबा। केटी त साथी साथी साथीहरू, यहाँभित्र बाघ पाउँछ अरे भन्ने हल्ला छ। बाघलाई भेटेर हामी फर्किन्छौँ होला सायद। यति सुन्दर ठाउँमा बस्न पाए केही आनन्दले रमाइलो हुन्थ्यो होला है।
यो पहाड
हामी भनेको ऊ त्यो ठाउँमा आएको थियौँ एकपल्ट, ऊ यहाँ मुनितिर हो है। हामीले एकचोटि घुम्न आएको थियौँ, त्यहाँ किन आएको थियौँ भन्ने कुरो चाहिँ खुलाउँदिनँ। हाम्रो दाजु र म आएको थियौँ यो ठाउँमा दुई तिनजना दलीहरू लिएर। झ्याउकिरी कराएर कराएर।
बुढा
हेलो,
गार्डन कहाँ छ अब?
अब अलिक तल जाने, टिकट काट्ने अनि पस्ने।
बिर्सेछु नि मैले त।
तिमी त भुलक्कड मान्छे रहेछौ नि त।
बुढाको क्याम्पिङ क्याम्पिङमा छौँ। यो त पहिला पहिला हामी आमासँग सानोमा दसैँमा होइन माघेमा पूजा लाउन जाँदाखेरि
हामी चाहिँ यहाँ आइपुग्यौँ है। अब चाहिँ लगभग यहाँ टिकट काट्ने हो अनि भित्र छिर्ने ठाउँमा।
खै अलिअलि याद भयो मलाई।
म चाहिँ अब गोदावरी गार्डनभित्र पस्नको लागि टिकट लिन जाँदैछु। मेरो चुर्सी चाहिँ परै बसिन् होइन। टिकट घर काउन्टर नम्बर 1।
बुढा चाहिँ यहाँनिर टिकट लिँदै हुनुहुन्छ, म चाहिँ यहाँ खानेकुराहरू किन्नलाई तयारी गर्न लागेकी छु।
यति मध्येमा
यति मध्येमा कुन लाने त, यति धेरै खाने आइटम छ हेर्नुहोस् त। बु के लाग्यो
मेरो रोजाइमा त चिज बल हो।
तपाईँ चिज बल लाने? मलाई चाहिँ उ त्यो रातो फिङ्गर माथिल्लो हो त्यो लाने।
यो नलिनुहोस्, पेट पोल्दैन।
पोलोस् न अलिअलि। अनि यो लेज लाने उयो हो त्यो।
कुन यो? हामी चाहिँ प्रवेश गर्दैछौँ। चुर्सी पसिसक्यो, म पनि छिर्दैछु। अब आउँछ यहाँभित्रको रमाइलो दृश्य हेर्न त मजा।
अब कता जाने?
जता जता गयो भने हुन्छ यहाँभित्र छिरेपछि।
खोलामा जाउँ न, खोला भएको
जाउँ न यता घुम्दै, यता पनि जान्छ त्यता पनि जान्छ के, छुट्टै मजा होइन।
त्यहाँभित्रमा
लाठी पो छ त त्यो। हामीलाई चाहिँ यस्तो प्लास्टिकहरू चाहिँ ल्याउन नदिँदो रहेछ साथीहरू होइन। हामीले चाहिँ यो घरबाटै ल्याएको थियौँ यो सामान बोकेर होला, त्यसैले काम गर्यो। टोइलेट भन्दैछ नि उता छ ऊ।
टिकट हेरेर मात्रै जानु पर्यो।
ल ऊ चाहिँ टोइलेट जाने भन्दैछ। भ्लग बनाएर हिँड्दैछ है।
यत्रो भारी बोकाएर मलाई चाहिँ हेर न यहाँनिर मुस्किँदै हिँडेको। तर जैविक विधि तथा शैक्षिक उद्यान कस्तो गाउँघरको याद दिलाउने हेर्नुहोस् त साथीहरू।
माने माने अरे।
माने भन्छौँ हामी यसलाई चाहिँ, तपाईँहरू के भन्नुहुन्छ? जङ्गली पिँडालु।
फुल हेर्नु फल्तुरु।
कस्तो आनन्द लाग्ने साथीहरू, के गर्नु आफू भने बजारको बिचमा बस्नु परेको छ।
यहाँ फोटो खिचिदिनु ल,
यहाँ चाहिँ के के को बारेमा छ, लप्सी लप्सी घरमा पुरा हेर्नु होला है, के के लेख्नु भएको छ मान्छे हेर्नु अहिले।
फोटो खिचिदिनु न मेरो। यो पनि पाउँदो रहेछ यहाँनिर।
यो सबै पाउँछ नि यहाँभित्र। ल हेर्नुहोस् चिजहरू।
यो होला बोट त्यसको थाकाल है यो
हजुर
थाकाल हो यो, हो नि है, होइन कि सुपारी हो यो बोट।
के यो त्यस्तो के खै जानकारी भएन, त्यहाँ नाम लेखेको छ त, के रहेछ भन्ने कुरो यहाँ हेरौँ है।
के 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 त्यसको त छैन।
ए मान्द्रो जमाने मान्द्रो।
फुलबारी।
ओके साथीहरू आउनुहोस्, जाउँ सँगै घुमौँ हामी यो
ओके साथी, आउँदैछु म पनि सँगसँगै। कमलको फुल,
गोदावरीको गार्डनभित्र, कमलको फुलभित्र। यहाँ माछा पनि पाउँछ कि? यहाँ त माछा पाउने खालको जस्तो पानी छ त।
कमलको फुल
मान्द्रे
हेर्नुहोस् त,
यहाँभित्र माछा पनि होला है।
होला नि, कस्तो रमाइलो रहेछ। म त पहिला अर्कोचोटि तर बिर्सेको।
त्यसरी बिर्सिनु हुँदैन एकचोटि आएको ठाउँमा बाबु। साथीहरू हेर्नुहोस् ल, यस्तो रमाइलो भएको रहेछ अहिले चाहिँ। तर घुम्नलाई चाहिँ अहिले सही समय भएको रहेछ है। हरेक ठाउँमा यस्तो गेट जस्तो देखिरहेछ है, छुट्टै मजा। ओहो माथि माथि जङ्गलमा पनि छन् पार्कहरू। एउटा फुची ऊ त्यहाँनिर आउँदैछ बोकेर, ऊ चाहिँ मेरो श्रीमती हो है। हेर हेर कस्तो रमाइलो भएको छ यहाँ हेर त। यहाँ यस्तो बनाएको रहेछ अहिले, सबै रमाइलो हेर्नु त।
कति रातो भएको कि म।
हाहा तिमी मान्छे नै रातो, त्यसमाथि घाममा झन् रातो। यसको नाम के हो साथीहरू, जानकारी छ तपाईँहरूलाई?
यसको नाम थाहा छ, हात्ती बारो मलाई थाहा छ।
ओ यसको के भन्छ?
यसको धागो होला।
यसको धागोहरू निक्लिन्छ दामी खालको। यहाँ के भनेको छ भन्ने साथीहरू मजाले पढ्नुहोस् ल, हजुरहरूले भिडियो पहुँच गरी गरी हेर्नु होला। यहाँ चाहिँ माछा पनि पाउँछ अरे भन्ने हल्ला छ, माछा चाहिँ पाउँछ कि पाउँदैन। हामी पाए त हामी माछा खेलाउँदै बस्थ्यौँ होला। टक्क यो चाहिँ यस्तो चाहिँ हामीलाई पहिले सानोमा गाउँघरमा यहाँ चाहिँ यस्तो खोलामा चाहिँ हामी माछा मार्थ्यौँ। मलाई त्यसको याद आइरहेको छ। यस्तोमा ढोडे थाप्थ्यौँ, ढोडे भन्छौँ। तपाईँहरू के के भन्नुहुन्छ कमेन्ट गर्नुहोला। यहाँनिर यस्ता माछा कति धेरै पाउँथ्यो हाम्रोतिर। यो पोखरीमा मलाई चाहिँ यो पोखरीमा के छ भन्ने कुरो उत्सुकता लागेर जाँदैछु है साथीहरू। के रहेछ म हेरेर आउँछु, साथै तपाईँहरूलाई पनि देखाउनेछु है त के रहेछ है त। हो माछा छ कि क्या हो, ठुलो ठुलो खालको भनेको त यस्तो पो रहेछ हौ साथीहरू, बिजोग रहेछ नि, के गरेको यो? कति पैसा खर्च गरेर बनाएकोलाई अर्थना व्रतको बनाएको रहेछ हौ। हामी चाहिँ गेट बाहिर छिरेर पनि भित्र आइसक्यौँ। यहाँ चुर्सी जाँदैछ मेरो बुढी हो। चुर्सी चाहिँ को भन्दा रमाइलो गार्डनभित्र हो, कस्तो राम्रो फुलहरू फुलिरहेको छ। झ्याउकेरीको च्याउ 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 च्याउ।
साथीहरू म गलेको हिँड्दा हिँड्दै त्यही भएर बुढा चाहिँ त्यहाँ मलाई त्यो राम्रो हुन्छ। कस्तो शीतलमा बस्नु पाएछ।
आमामामा रातो न रातो भएर हेर।
पानी खाऊँ न,
मेरो अवस्था हेर।
पानी खाएर हिँड्नुपर्छ। यो लड्छ।
हामीले लास्टै पोल्यो हो। हावा त चिसो आउँदैछ तर घाम लास्टै लागेको छ आज यहाँ।
हामी बुढाबुढीको लागि डेटिङको लागि हामीले खाजा किनेको चाहिँ एउटा यो फिङ्गर भयो पिरोवालामा, अनि एउटा लेग छ, अनि त्यसपछि एउटा चिज बल छ,
रमाइलो यो जिन्दगीमा खाजा देखाउँदैछ है उसले चाहिँ फेरि।
अनि त्यसपछि स्प्राइट
स्प्राइट खानालाई सुरु गरी त हाल्यो। हेर केटीले
ल है, स्प्राइट गाइस, कति चुर्न खाने
के खाएको है।
ल खाने हामी चाहिँ।
चिप्स आज 10-15 वर्षपछि आएर यो ठाउँमा चिप्स खाएको है। यो पनि गफ गर्न आउँदैछ है हामीसँग। यस्तो खान चाहँदैन हामी होइन, सुँग्दा पनि सुँग्दैन। हेर त कति मोटो छ। यो त मजाले खाएको छ।
मलाई पनि चिप्स मिठो लागेको
खाजाहरू पनि हल्का बजाइसक्यो। निस्किँदैछौँ। यता सबैजनाको रमाइलो आफ्नो आफ्नो फोटो सेसन चलिरहेको छ। यस्तोरी घटाउँदै हिँड्दैछौँ हामी चाहिँ, खानेकुरा घटाउँदै खटाउँदै। हाम्रो एउटा साथी उ त्यहाँ छ,
ल जा।
एउटा साथी
आयो मलाई उतो खिच्नु न,
जाऊ फोटो खिच्ने बस।
यहीँबाट खिचिदिनु न
रमाइलो यो मौसम।
कि त्यहाँ जान्छु, त्यहीँ जान्छु ल।
ल हामी चाहिँ माथि जान्छौँ। कताबाट खुड्कीले जाने छ?
त्यताबाट पनि छ बाटो,
त्यसै त्यसो बाटो जाउँ न त। हिँड हिँड अलिक छिटो। ट्याक ट्याक। रुन चाहिँ नपाई है,
धेरै गलिसक्यो।
रुन चाहिँ नपाई है। त्यही घुम्न आएको मान्छे रुनु खोज्दैछ। यहाँ चाहिँ नो इन्ट्री छ अहिले पनि, अनुमति बेगर पस्न मनाइ छ। अब हामी खुड्कीलाई जान्छौँ। चलो टिकट हुनुपर्छ है।
मलाई ल्याइ
यो फुलहरू कति रमाइलो, निलकाँडा। यो फुलको नाम के हो?
तुलसी हो।
यो फुलको नाम चुर्सी अरे। गाइस बटरफ्लाई हेर्नुहोस् त। यता मौरी हो, मौरी कहाँबाट आएको? 7 किलोमिटर। हामीलाई लाउरे फुल भन्छौँ। त्यो भएर के भन्नु, अनुसन्धानमा हुनुहुन्छ जस्तो छ उहाँहरू पुरा अनुसन्धानमा हुनुहुन्छ जस्तो छ। कति कति 10 वर्षपछि आएको ठाउँ त।
हेर चुर्सी कुदेको।
मलाई छिटो घर जानु मन लागिसक्यो, छिटो आएको म।
यो फुलको नामहरू पनि केही थाहा छैन हेर कति निस्किसक्यौँ हामी चाहिँ घुमेर पनि अब पुरा पुरा हुँदै हाम्रो
ओरालोमा बिस्तारै पाक्न पाक्न पाक्नु पाक्न न, म अगाडि हुन्छु।
गन्तव्यसम्म पुग्न लाग्यौँ। गर्दै गर्दै गरी घसीमा जस्तो हिँड्दैछ है।
माथि माथि डाँडा डाँडातिर के अरे भिडियो सिडियो गरेर हामी त घुमघाम गरेर रमाइलो गरेर अब चाहिँ फर्किँदैछौँ अहिलेको बाटो।
जुन बाटो आयो हेर्ने हो हेर्ने हो।
सुताउने हो, राम्रो छ त।
बोन्साई हाउस जाउँ हिँड।
सर्टै आउँ एउटा भिडियो क्लिप गरेर आऊँ न त
एक झलक।
मस्तसँगले।
यो सबैको नाम मलाई थाहा छैन, सबै चिज चाहिँ हाम्रोतिर पाउँछ,
त्यो चाहिँ हाम्रैतिर पाउनेहरू हो,
लगभग सबै नै पाउँछ।
जङ्गलतिर पो पाउँछ त। टक्कसँग यहाँ त सजाएर पुरै राखेको छ त।
पहिले पहिले यो चाहिँ के को भने
गरिएको एकछिन निस्किनु जाउँ है।
यो चाहिँ हामीहरूको लागि त नर्मलै भइहाल्यो है, विशेष गरी त्यो अनुसन्धानमा आउने विद्यार्थीहरूको लागि चाहिँ ठिक छ के। ओ त्यो माथि डाँडा पनि गएको हामी।
के नि देखाउँछु डाँडा चाहिँ।
अहिले यहाँ हो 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 त्यता जाने र अब यहाँबाट हामी एक चक्कर हानेर चाहिँ उस्तो निस्केर त्यहाँ निस्किन्छौँ।
मलाई त धेरै गाह्रो हुन्छ नि हिँड्न बुढा।
हिँड्नुपर्छ के, डक्टरले त्यत्रो हिँड्नु भन्ने सजेसनहरू दिइराखेको छ यार, झन् हिँड्नु गाह्रो हुन्छ भन्दै आफूलाई कन्ट्रोल गर्दै बसेर हुन्छ।
मलाई पसलको यादले धेरै सताइरहेछ। त्यहाँनिर सर
ए ए ए ए ल साथीहरू आउनुहोस् है, तपाईँहरू पनि घुम्नु ल यस्तो राम्रो राम्रो ठाउँहरू हेर्नुको लागि चाहिँ गोदावरीको रिसोर्टभित्र आउनुहोस्, रमाइलो गर्नुहोस्। आन्टीले गोडमेल गर्दै हुनुहुन्छ जस्तो छ। यो गेटमा तपाईँहरूलाई स्वागत छ भनेर भन्दैछु। या सबै फुलहरू हेर त, पानीले कुटेछ दह्रो दह्रो दह्रो। ठाउँमा आइसकेर यस्तो बनाएर रोपेपछि पैसो आयो होइन। हाम्रो गाउँघरतिर यत्तिकै यत्तिकै खेर गरेको हुन्छ, न कोही आउँछ हेर्न, न कसैले गोडमेल गर्छ।
म चाहिँ गर्मीले
अच्छा मान्छे त टन्नै छ हो। यहाँभित्र चाहिँ इन्ट्री नपाइने रहेछ के अरे, त्यही भएर फुलहरू एकदम सुरक्षित छ। र पिपीहरू एक राउन्ड हानेर पनि यहीँ आइपुग्यो हौ फेरि।
म त यहीँ बस्।
अब चाहिँ फर्क्यौँ है साथीहरू। कति बज्यो भने 4 बज्न लागिसकेको छ। सबैजना फर्किँदै हुनुहुन्छ अब भिडमा, भिडम भिड छ। सुस्तरी 10 वर्षपछिको भेट गोदावरीसँग है हाम्रो। ओ त टिप्पीमा एउटा थुङ्गा फुल फुले जस्तो, तर ठुलो बोट है नि त। छङ छङ बजाउने आयो के छ आजको घुमाइ बस्यो बस।
अहिले हिँड्नु गाह्रो भइरहेछ र त रमाइलो भइरहेछ साथीहरू।
अब घर जानुलाई लाग्छ नि 1 घन्टा अझै, कसरी पुग्ने बच्चाहरूको भिडमा।
बादर बादर आयो,
हामी चाहिँ निस्क्यौँ। बाँदरको करामत, एउटा फुर्ती स्वाहा। आशिका तामाङलाई बोलाइहाल्नुपर्छ यहाँ।
फुर्ती आयो भनेर, फुर्ती खाइदियो भनेर।
आशिका तामाङलाई बोलाइहाल्नुपर्छ यहाँ, फुर्ती खायो क्षतिपूर्ति दिनु पऱ्यो। ल साथीहरू, हामी चाहिँ निस्किसक्यौँ। बाँदरले एउटा फुर्ती पनि झ्याप पारिहाल्यो। कसको नाममा हो? अब चाहिँ हामी यहाँबाट वास्तवमै निस्किनेवाला छौँ। होतीबाट हो। हामी चाहिँ बाहिरको गेट निस्किँदैछौँ है। सानो बेबीलाई जानुपर्ने यता हो होइन, गाडी आउँदैछ, हामी बसिरहेको छौँ। तपाईँहरूको हामी चाहिँ हालत यस्तो छ है साथीहरू, गाडी पर्खेर बसिरहेको। इन्ड्राइभ गरेको छौँ गाडी चाहिँ। मलाई 5 मिनट आएको छ आउनुलाई चाहिँ। पछाडि चाहिँ यो के हो भने मालिङ्गोको रुखहरू झ्याप्सीहरू हो। रातो न रातो भएर बसिरहेको छौँ हामी। मेरो बुढी नसक्ने नै भएर मैले चाहिँ गाडी बोलाएको छु है। 5 मिनट देखाएको छ, कति टाइम लाग्छ हेरौँ। त्यसपछि यहाँ हेर्नुहोस्, ब्याट्री सकेर पावर ब्याङ्क साथमा बोकेर हिँडेको, पावर दुईचोटि चार्ज लगाइसकेँ। गाडी आइपुग्यो कि भनेको हेर्दैछु। हाम्रो गाडी चाहिँ आइपुग्यो। 326 हामी नै होइन किर्तिपुर? अच्छा, धन्यवाद। हाम्रो गुरुजी दाजु पनि आइपुग्नु भएछ। धेरै टाढो, 5 मिनट टाढोबाट आउनु भएको थियो। हामी अलिक परसम्म चाहिँ गएर हल्का केही खानेकुरा खाउँ भनेर यहाँ योजना बनाएको, सकिएन भन्दा नि सकेन मेरो चुनकिरीले। त्यसपछि यहीँबाट बोलाएर फर्किँदैछु। अब पसलमा पनि बिजोग छ, बिजी छ।